यस दोस्रो अनुशिक्षण कार्यक्रममा स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरूको दोस्रो अनुशिक्षण कार्यक्रममा विभिन्न विषयमा प्रकाश पार्न उपस्थित हुनुभएका विज्ञ प्रशिक्षक साथीहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका महानगर, उपमहानगर, नगरका प्रमुख, उपप्रमुख र पालिकाहरूका अध्यक्ष, उपाध्यक्ष लगायत यस कार्यमा सहयोग पुर्याउने साथीहरू समेत आज मैले जति तपाईहरूको प्रस्तुति हेरेँ, जति प्रशिक्षण हेर्ने मौका पाएँ र तपाईहरूका प्रस्तुतिमा जति व्यवस्थित ढङ्गले आफ्ना ठाउँका, आफ्नो कार्यक्षेत्रका आफ्ना अनुभवहरू, आफूले भोगिरहेका समस्याहरू, आफूलाई प्राप्त अधिकारको प्रयोग सदुपयोग सम्बन्धमा सहजता, असहजता, अप्ठ्यारा, सजिला कुराहरू, आफ्ना काँधका जनतासँग सम्बन्धित, विकाससँग सम्बन्धित विभिन्न विषयहरूमा आफ्नो भूमिका, त्यो भूमिका पुरा गर्नका लागि आर्थिक पक्ष, प्रशासनिक पक्ष र राजनैतिक पक्ष, संस्थागत रूपमा, सामाजिक रूपमा, अन्य विभिन्न क्षेत्रमा जे जस्ता समस्या छन्, चुनौती छन् र तिनीहरूको समाधान के हुनुपर्छ भन्ने सम्बन्धमा समेत तपाईहरूका प्रस्तुतिहरू अत्यन्तै व्यवस्थित, खँदिला र मलाई लाग्छ यति छोटोमा यति राम्ररी तपाईहरूले आफ्नो प्रस्तुतिहरू राख्नुभएको छ जो सहज कुरा होइन। सबै पक्ष समेटिएका छन् त्यसमा, आफ्ना संस्थागत र पदगत पदीय जिम्मेवारीहरू, संस्थागत जिम्मेवारीहरूको समग्र पक्षको सन्दर्भ जति संक्षिप्तमा तपाईहरूले प्रस्तुत गर्नुभएको छ, म अत्यन्तै प्रभावित पनि छु र प्रशंसा पनि गर्न चाहन्छु। तपाईहरूको प्रस्तुतिलाई धेरै धेरै प्रशंसासहित धन्यवाद। यी प्रस्तुतिहरू तपाईहरूले आफ्नो साथमा यस कार्यक्रमपछि, यस कार्यक्रमबाट फर्किँदा सबै प्रस्तुतिका प्रतिहरू लिएर जानुहुनेछ र एउटा गाइडलाइनको रूपमा यो एक ठाउँ प्रस्तुत गरेको अर्को ठाउँलाई पनि काम लाग्छ। जस्तो उपमेयरहरूका समस्या, उपाध्यक्षहरूका समस्या या उपहरूका समस्या के छन्, त्यो प्रमुख वा अध्यक्षलाई पनि काम लाग्छ। त्यसै गरेर अध्यक्षले समग्र समस्या पेश गरेको छ पालिका वा नगरको, ती अरूलाई पनि काम लाग्छ। नगरको समस्या पनि पालिकालाई काम लाग्छ, पालिकाको गाउँपालिकालाई काम लाग्छ, गाउँपालिकाले प्रस्तुत गरेका समस्या पनि नगरलाई काम लाग्छ। यसरी तपाईहरूले सबैले प्रस्तुत गरेका कुराहरू एकअर्कालाई उपयोगी हुने भएको हुनाले यसलाई लिएर पनि जानुहुन्छ र त्यसलाई अध्ययन गरेर त्यसलाई आधार बनाएर पनि अगाडि बढ्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। मैले ठानेको छु विभागले यी प्रस्तुति र यी प्रशिक्षणका विषयहरूलाई कम्पाइल गरेर एउटै बनाएर पनि प्रस्तुत पछाडि सम्प्रेषण गर्ला, ताकि सबै कुरा एकै ठाउँबाट त्यसका अझ थपहरू केही छन् भने त्यो पनि, कमीहरू केही छन् भने त्यो थप्नुपर्ने कुराहरू अथवा कति कुराहरू कटाउनु पर्ने छ भने त्यसलाई कटाएर पनि या स्थान विशेषका कुरा परेका छन् भने त्यसलाई सामान्यकरण गरेर पनि प्रस्तुत गर्ला विभागले। त यो यसकारण मलाई यो कार्यक्रम अत्यन्तै फलदायी लागेको छ। साथीहरूले जसले आफ्नै सन्दर्भमा पनि त्यति मसिनो गरी विचार गर्नुभएको थिएन भने यी सङ्घ महासङ्घ वा उपहरूको के भन्छ उपप्रमुखहरूको सञ्जाल, यसले यी सबैले प्रस्तुत गरेका कुराहरू वास्तवमा अनुभवहरूमा आधारित छ, समस्याहरू चिनेको छ र समाधान प्रस्तुत गरेको छ। त्यस आधारमा तपाईहरू अगाडि बढ्नुभयो भने तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुन्छ। थुप्रै कुरा यसमा नआएको जस्तो मलाई कुनै कुरा लाग्दैन, सबै कोणबाट आएको छ, सबै कोणबाट। त्यसकारण अब म अलिकति यो आज हामीले पुस्तक विमोचन गरेका छौँ, डाक्टर पुष्प कँडेलद्वारा लिखित। उहाँ पहिले योजना आयोगका उपाध्यक्ष पनि हुनुहुन्छ, 15औं आयोजनाका मुख्य आयोजनाकार अथवा त्यसको नेतृत्वकर्ता पनि हुनुहुन्छ उपाध्यक्षको हैसियतले, योजना आयोगको उपाध्यक्षको हैसियतले। र सँगसँगै 14औं पञ्चवर्षीय योजना, त्यस 14औं पञ्चवर्षीय योजनालाई सफल बनाउने सन्दर्भमा वार्षिक नीति तथा कार्यक्रमहरू अगाडि बढाउने सन्दर्भमा योजना आयोगले खेलेको भूमिका आदिमा उहाँको अत्यन्तै राम्रो अनुभव पनि रहेको र त्यसै गरेर उहाँले विभिन्न पक्षमा अध्ययनहरू पनि गर्नुभएको छ र आज विमोचन गरिएको या लोकार्पण गरिएको उहाँको कृति स्थानीय तहमा स्वच्छता, पारदर्शिता, स्थानीय प्रतिनिधिहरूको भूमिका, अनुगमन आदि विभिन्न विषयहरू उहाँले राख्नुभएको छ। ती धेरै महत्त्वपूर्ण विषय छन् र मैले उहाँको पुस्तक सरसर्ती पढेँ, मलाई धेरै नै उपयोगी लागेको छ। स्थानीय तहकै बारेमा खास गरी उहाँको लेखाइ पनि स्थानीय तहकै बारेमा छ र यो पुस्तक अत्यन्तै उपयोगी छ। उहाँले अघि आफूले कसरी तयार गरियो, किन तयार गरियो र यसको उपादेयता के हुन सक्छ भन्ने बारेमा बताइ पनि सक्नुभएको छ। म त्यसमा जोड दिएर भन्न चाहन्छु साथीहरूलाई कि त्यसले विभिन्न पक्षहरूमा हामीले कसरी काम गर्नुपर्छ, कुन कुन क्षेत्रमा हामीले कसरी ध्यान पुर्याउनुपर्छ, ती कुराहरूको सन्दर्भमा उहाँले सविस्तार व्याख्या गर्नुभएको छ। सुशासनको सन्दर्भमा, पारदर्शिताको सम्बन्धमा, जनताका समस्यालाई सम्बोधन गर्ने सन्दर्भमा अनेक पक्षहरूमा विभिन्न विधाहरूमा उहाँले राम्ररी त्यसका विभिन्न पक्षहरूलाई केलाएर नै मार्गदर्शन हुने गरी यो पुस्तक लेख्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु र यो पुस्तक पढेर लाभ लिनका लागि म सबै प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्ष सबै कमरेडहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। आज मैले देखेको यो दुईटा चिजहरू, तपाईहरूका प्रस्तुति र हाम्रा साथीहरूका प्रस्तुति र आज विमोचित पुस्तक, यो तीनवटा चिज हुने रहेछ। यी तीनवटा चिज महत्त्वपूर्ण पाठ्य सामग्रीको रूपमा छन् जसलाई साथीहरूले भरपुर उपयोग गर्न सक्नुहुन्छ। म डाक्टर पुष्प कँडेललाई यस्तो उपयोगी पुस्तक लेख्नुभएकोमा धन्यवाद भन्न चाहन्छु र लाभान्वित हुन सक्नुहोस्, लाभ लिन सक्नुहोस् साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो अलिक कमजोरी, एउटा कमजोरी के छ भने अध्ययन कम गर्ने। सबै सूचनाहरू ज्ञान हुँदैनन्, सूचना ज्ञान हुँदैनन्। त्यो सूचनालाई हामीले व्यवस्थित, विषयगत रूपमा व्यवस्थित गर्यौँ भने त्यो ज्ञानको रूपमा परिणत हुन्छ। कुनै पनि सूचनालाई, अनेक सूचनाहरू हामीले पाउँछौँ, छरपष्ट सूचनाहरू, तर त्यसलाई विषयगत रूपमा, जस्तो आज तपाईँहरूले कार्यपत्र प्रस्तुत गर्नुभएको छ, छरपष्ट रूपमा धेरै कुराहरू आएका हुन सक्छन्, त्यो व्यवस्थित गरेपछि त्यो नलेज हुन्छ, नत्र भने इन्फर्मेसन मात्रै, सूचना मात्रै हुन्छ, जानकारी मात्रै। त्यसलाई सिस्टमेटाइज गरेपछि त्यो ज्ञानको रूपमा परिणत हुन्छ। त्यसकारण म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने अध्ययन गर्नुहोस्, सूचनाहरू लिनुहोस्। अध्ययन गर्ने भनेको सूचना लिने नै हो, जानकारी लिने नै हो। अध्ययन गर्नुहोस् र त्यस अध्ययनलाई ज्ञानको रूपमा परिणत गर्नुहोस्। अध्ययन गरियो छोडियो, अध्ययन गरियो छोडियो, केही पनि थिग्रिँदैन, केही पनि थिग्रिँदैन। चुहुने गाग्रीमा पानी थापे जस्तै हुन्छ, माथिबाट पानी हालेको हाल्दै छ, तलबाट गाग्री चुहेको चुहै छ। त्यसकारण चुहन नदिनका लागि के गर्नुपर्छ, त्यसलाई थिग्र्याउनुपर्छ। कुनै चिज पनि थिग्रिनुपर्छ, त्यसमा बस्नुपर्छ, त्यसमा बसेर व्यवस्थित हुनुपर्छ, त्यसले आकार लिनुपर्छ। पानीले पनि घैँटाको आकार, गाग्रीको आकार त लिन्छ, त्यसमा त बस्छ। अब त्यति गराउनका लागि कमसेकम हामीले त्यो खेर जान नपाओस् र त्यसलाई हामी व्यवस्थित गरौँ भन्ने कुरामा ध्यान दिनुपर्छ। त्यसकारण म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने जसरी साथीहरूले कार्यपत्र आज प्रस्तुत गर्नुभएको छ नि, यो कार्यपत्र प्रस्तुत गरे जस्तै आफ्ना आफ्ना ढङ्गले पनि आफूले कार्यपत्र निर्माण गर्ने आदि इत्यादि अभ्यासहरू, आफ्ना कामका क्षेत्रका कुराहरू त्यो आफू आफूले पनि बनाउनुहोस्। मैले गर्नुपर्ने काम के हो, आफ्ना डायरीमा, आफ्नो कम्प्युटरमा, आफ्नो ल्यापटपमा कमसेकम आफ्ना कामहरू, आफूले गर्नुपर्ने कामहरू, आफ्ना अभिभारहरू। र अर्को कुरा के गर्नुहोस् भने योजनाबद्ध काम। हामी हरेकले कामलाई योजनाबद्ध गर्न जरुरी छ। हामी यो 2084 सालको निर्वाचनलाई टार्गेट गरिराखेका छौँ भने त्यो चुनावमा पुग्दासम्म हामी के के काम गर्छौँ त, कस्ता कस्ता काम गर्छौँ। 84को चुनावमा हाम्रो पार्टीले लिएको अहिलेको नीति के हो भने 84को निर्वाचनमा हरेक ठाउँमा 51% भन्दा बढी एमाले हरेक ठाउँमा 51% भन्दा बढी हुनुपर्छ। वडामा, टोलमा, जहाँसुकै होस्, भोटमा, सिटमा, हरेक ठाउँमा। त्यसो गरेपछि वडा सदस्यदेखि लिएर वडा अध्यक्षदेखि लिएर पालिकाहरूका प्रमुख अध्यक्षहरू, उपाध्यक्षहरू, उपप्रमुखहरू लगायत 51% भन्दा माथि, 50 ओभर हामी हरेक ठाउँमा छौँ भने हामी हरेक ठाउँमा जित्न सक्छौँ। त्यसका लागि के गर्ने, अहिलेदेखि योजना बनाएर लाग्न जरुरी छ। अहिलेदेखि त्यसरी लाग्यौँ भने मात्रै हामीले ती काम गर्न सक्छौँ। होइन भने त्यसरी योजनाबद्ध ढङ्गले काम गरेनौँ भने म हरेक कमरेडहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूसँग आफ्नो कार्ययोजना हुनुपर्दछ र त्यो ग्राफिक सिटमा हुनुपर्दछ। यो यतिमा यति गरिसक्ने, यतिमा यति गरिसक्ने, यतिमा यति गरिसक्ने, अब यस वर्षका लागि यति गर्ने, यस वर्षभित्र 6 महिनामा यति गरिसक्ने, 3 महिनामा यति गर्ने र पहिलो महिनामा यति गर्ने। र आवधिक मूल्याङ्कन आफैले पनि गर्नुहोस् कि मेरो काम मैले गरेको टार्गेट यति गर्छु भन्ने कुराको टार्गेट मैले मिट गरेँ कि गरिनँ आफ्ना निम्ति। त्यसै गरेर तपाईँको संस्थाका लागि पालिकाले के गर्ने हो त? अब सबै ठाउँमा हामीले जितेका त छैनौँ, सबै ठाउँमा हामीले नजितेको ठाउँमा पनि या त प्रमुख आउला या उपप्रमुख आउला या दुइटै आउला या कोही कोही ठाउँमा नआउला, वडा अध्यक्ष आउला, तर पनि हामीले त्यसमा आफ्नो खालको योजना, त्यसलाई कसरी सदुपयोग गर्न सकिन्छ, त्यसलाई कसरी सही बाटोमा ल्याउन सकिन्छ। हाम्रो प्रमुख छैन भने पनि प्रमुखलाई गल्ती गर्नबाट जोगाएर राम्रो काम गराएर हाम्रो तरिकाले कसरी अगाडि बढाउन सकिन्छ ठिक बाटो, त्यो पनि हामीले गर्नुपर्छ। हाम्रो प्रमुख छ, उपप्रमुख छैन, त्यति बेला थाहा हुन्छ कि उपप्रमुखको महत्त्व के रहेछ। अर्को पार्टीको उपप्रमुख भएपछि त्यति बेला थाहा हुन्छ उपप्रमुखको महत्त्व के रहेछ। बजेट उपप्रमुखले बनाउँछ, अहिलेसम्म नीति कार्यक्रम छुट्टै नगरेर बजेट सँगसँगै गर्ने चलन छ एउटैमा, त्यो नीति कार्यक्रम बजेट सबै त उपप्रमुखले बनाउँछ। त्यसकारण मेयरका इन्ट्रेस्टहरू पनि घुसाउनु पर्यो भने उपप्रमुखसँग मिलेर घुसाउनु पर्ने हुन्छ। अब यदि हामी आफू सक्षम छैनौँ र हामीले बजेट के हो बुझेनौँ, कसरी सञ्चालन गर्ने बुझेनौँ, आफ्नो अधिकार बुझेनौँ भने हामीले अरूको भर पर्नुपर्ने हुन्छ। अरूको भर परेपछि भन्न सकिन्न। खुट्टाले टेक्दाखेरि चाहिँ चिप्लिन लाग्यो के गर्यो भन्ने खुट्टाबाट थाहा हुन्छ। बैशाखी टेक्दाखेरि चिप्लिसकेपछि मात्रै थाहा हुन्छ, किन त्यससँग त हाम्रो सेन्सेसन छैन नि, जोडिया छैन नि। त्यस कारण त्यो चिप्लिएपछि मात्रै थाहा पाइन्छ कि ए चिप्लिएछ। हामीसँग डिस्कनेक्टेड चिज हो त्यो, हाम्रो मस्तिष्कसँग डिस्कनेक्टेड चिज हो, हाम्रो स्वचालित प्रणालीसँग त्यो डिस्कनेक्टेड चिज हो। त्यस्तो डिस्कनेक्टेड चिजहरूसँग काम गर्दाखेरि पनि हामीले अलिकति सावधानी साथ र आफ्नो बौद्धिक सुप्रिमेसी, तरिकाको श्रेष्ठता, यी कुराहरूले हामीले काम गर्नु गराउनु पर्ने हुन्छ। तपाईहरूले थुप्रै कुराहरू उठाइसक्नु भएको छ, मैले दोहोऱ्याइरहनु पर्दैन। थुप्रै कुराहरू पार्टी र जनप्रतिनिधिहरूका बीचको सम्बन्ध र त्यसमा देखा परेका समस्या, समस्याका कारण आदिहरू समेत पनि तपाईँहरूले ल्याउनु भएको छ। प्रमुखहरूले ल्याउँदाखेरि पनि ती कुराहरू ल्याउनु भएको छ। महासङ्घको तर्फबाट पनि ल्याउनु भएको छ, नगरपालिका सङ्घको तर्फबाट पनि ल्याउनु भएको छ, ती कुराहरू ल्याउनु भएको छ। आम्दानी हुने र नहुने, गाडी घोडा चलाउने र नचलाउने, नमस्ते खाने र नखाने आदिका बीचका कन्ट्राडिक्सन। अनि अर्को कुरा के भने पार्टीले मै पार्टी हुने, म प्रमुख हुँ भन्ने ठान्ने, म जननिर्वाचित यहाँ काम मैले गर्नुपर्छ, जवाबदेही मैले लिनुपर्छ, कहाँ हुन्छ त्यसरी भनेर अर्कोले ठान्ने, त्यो खालको चाहिँ नि तनाव भयो भने यदि एउटा घरमा जगले न्यु खोजिदियो, म नभएदेखि घर कसरी हुन्थ्यो भनौँ, अर्को पिलरले न्यु खोजिदियो, म नभए केमा अडिन्थ्यो भनौँ, पर्खालले न्यु खोजिदियो, झ्याल ढोकाले न्यु खोज्यो, म नभए भित्र बाहिर कसरी हुन्थ्यो भनौँ, तलाले न्यु खोज्यो, के को घर हुन्थ्यो तलै नभए, छानाले न्यु खोज्यो, मै नभएदेखि छानो बिना के हुन्छ, त्यो जग जति बलियो बनान माथि नछाएपछि के हुन्छ, धरेर सबै भिजिहाल्छ नि। अर्थात् के हो भने ती सबैको कुरा ठिक छ, सबैको महत्त्व छ आफ्ना आफ्ना ठाउँमा, तर सबै मै घर हुँ भन्ने सबै कसैले पनि ठान्नु भएन। खाँबो त म हुँ नि, मै घर हुँ भन्यो भने खाँबाले मात्रै घर हुँदैन, खाँबा नभई पनि घर हुँदैन। पर्खालले ठान्यो भने, ढोकाले ठान्यो भने, झ्यालले ठान्यो भने, सिलिङले ठान्यो भने, छानोले ठान्यो भने, जगले ठान्यो भने कसैले पनि म पनि घर हुँ ठान्नुपर्छ, मै मात्रै घर हुँ, मै चाहिँ घर हुँ भन्ने ठान्नु हुँदैन। हामी पार्टीमा बसेर जुनसुकै कमिटीमा बसेर काम गरौँ, जुनसुकै कमिटीमा बसेर काम गर्दा पनि, जुनसुकै कमिटीमा बसेर काम गर्दाखेरि हामीले म एउटा अंश हुँ है, यस अभियानको, यस आन्दोलनको, यस सङ्गठनको म एउटा अङ्ग हुँ भन्ने कुरा ठान्नुपर्छ। त्यसकारण यहाँनिर समस्या सिर्जना गर्ने र वृद्धि गर्ने होइन, समस्या पैदा हुन नदिने, पैदा भइहाले न्यूनीकरण गर्ने र समाधान गर्ने बाटोमा जानुपर्छ। त्यसको सल्युसन, बेटर सल्युसन के हुन सक्छ, हामी आपसमा खोजेर बेटर सल्युसन खोज्नुपर्छ। मुख्य कुरा लोभ, पाप र अहङ्कार, यो दुईटा कुराले बिगार्छ। एउटा लोभ पापले, अर्को अहङ्कारले। अर्को श्रेष्ठतालाई स्वीकार्न नसक्ने एउटा ठुलो समस्या छ। कुनै पनि हिसाबले अर्काको श्रेष्ठता स्वीकार्न नसक्ने, बौद्धिक होस् कि जेसुकै होस्। हामी पाँचजनाले कार्यपत्र पेश गऱ्यौँ, मेरोभन्दा उसको कार्यपत्र राम्रो भयो भनेर भन्न नसक्ने, बढी कम्प्रिहेन्सिभ भयो, बढी कन्साइज फर्ममा भयो, बढी आर्गुमेन्टहरू भएको भयो, सबै पक्षहरू समेटिएको भयो, मेरोमा अलिक केही केही कमी रहे भन्न नसक्ने, त्यो खालको एउटा चाहिँ प्रवृत्ति हामीहरूसँग छ, अलिक अहङ्कारको प्रवृत्ति। मैले सधैँ भन्ने गर्छु, हामी सर्वसाधारण नागरिक मात्रै होइनौँ। नागरिक मात्रै हुँदा बेग्लै कुरा हुन्छ।
एउटा सर्वसाधारणले बुझेन कि जानेन कि थाहा पाएन कि भन्न मिल्छ, उसको कुनै जिम्मेवारी नभएको हुनाले उसले कसरी व्यवहार गर्यो भन्ने कुरा अलिक बढ्ता उसको खुसीमा भर पर्छ। ऊ मुस्कुराएर बस्छ कि गुत्थ परेर बस्छ कि, उसको खुसीको कुरा हो। तर हामी जनप्रतिनिधि हौँ भने, हामी पार्टीका नेता हौँ भने, कार्यकर्ता भनेको सबै नेता हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। सबै नेता भनेको कार्यकर्तै हो, सबै नेता कार्यकर्ता हो, सबै कार्यकर्ता नेतै हो। त्यसकारण हामीले त्यसो भइसकेपछि जनतासँगको व्यवहार, मुख्य कुरा जनतासँगको व्यवहार, जनताप्रतिको उत्तरदायित्व, देशप्रतिको वफादारिता। मैले अस्ति एक ठाउँ बोल्दाखेरि भनेको थिएँ, देश र जनताप्रति निष्ठाका साथ काम गरियो भने सबै निष्ठा, सबै इमान, सबै नैतिकता त्यहीँबाट प्रारम्भ हुन्छ। देशप्रतिको इमान, देशप्रतिको माया, जनताप्रतिको माया, देशप्रतिको वफादारिता, जनताप्रतिको वफादारिता र तिनीहरूप्रतिको स्नेह हामीसँग छ भने अनि कहीँ पनि हामी निष्ठामा चुक्दैनौँ, इमानमा चुक्दैनौँ, केही कुरामा चुक्दैनौँ। हाम्रो तदारुकता, हाम्रो सक्रियता सबै कुरा बढेर जान्छ। त्यसकारण मुख्य कुरा देशभक्ति हो, मुख्य कुरा जनभावना हो, जनताका निम्ति काम गरौँ भने जनसेवाको भावना हो। यो कुरा भयो र जनताप्रति हामी निष्ठावान भयौँ भने अरू सबै निष्ठाहरू त्यसबाट निश्रित हुन्छ। अब तपाईहरूले जुन प्रश्नहरू राखिसक्नु भएको छ, छलफल गरिसक्नु भएको छ, त्यसमा म धेरै गइरहनु पर्ने आवश्यकता पनि ठान्दिनँ, किन ती विषयहरू उठिसकेका छन्, त्यसको समाधान पनि आइसकेका छ। यस्तो विषय छ, यस्ता समस्या छन्, यस्ता चुनौती छन्, यसको यस्तो समाधान छ भन्ने पनि आइसकेका छ। अब यी कुराहरूलाई बुझिसकेपछि हामीले तिनको समाधानमुखी भएर अग्रगामी तरिकाले तिनलाई सम्बोधन गर्न जरुरी छ। त्यसो गरेपछि हामी सक्छौँ। अब अधिकार हामीलाई प्राप्त छ, जनताले मत दिएर हामीलाई ठाउँमा पुर्याएको छ। अब हामी कस्तो शैलीबाट, कस्तो तरिकाबाट काम गर्छौँ भन्ने कुरा नै मुख्य कुरा हो। दुईटा कुरा छन् यसभित्र, एउटा कार्य सम्पादन कसरी गर्छौँ, दोस्रो हाम्रो व्यवहार बोलीचाली कस्तो हुन्छ। हिजो बेलुका मात्रैको कुरा हो, म साथीभाइहरूसँग राम्ररी व्यवहार गर्नुपर्छ, रेस्पोन्स राम्ररी गर्नुपर्छ, फोन उठाउँदाखेरि झर्को फर्को गर्नु हुँदैन भन्ने कुरा अलिक अगाडि त्यहीँ गर्दै थिएँ। एकछिनपछि त्यहीँ एकजना साथीलाई फोन आयो, ए कति फोन गरिराख्या तपाईँले भनेको, म यहाँ काममा छु, कति फोन गरिराख्या। अब त्यहाँ काममा छ कि छैन उसले कसरी थाहा पाओस् फोन गर्ने मान्छे। म यहाँ काममा छु भने कति, उसले पहिलोपल्ट फोन गर्दैछ काममा छु कि। अब यति बेर मलाई देशको कुनै भागबाट फोन गर्यो भने झपाट्ने, म यहाँ कार्यक्रममा छु भने के फोन गरिराख्या, कार्यक्रममा छु, बेला न बेला फोन गर्ने भनेर उसलाई के थाहा भयो र? अनि झपाटै खानु पर्ने त उसको त गल्ती केही छैन नि त। त्यस कारण हामीले के गर्नुपर्छ भने निर्दोष मान्छेलाई हामी बेकार झपाटिरहेका छौँ। निर्दोष मान्छेसँग फ्रेन्डली, अत्यन्त मैत्री भावका साथ फोन गरिराखेका मान्छे, सम्पर्क गरिराखेका मान्छेलाई अमैत्रीपूर्ण ढङ्गले हामी रेस्पोन्स गरिराखेका छौँ, जवाब दिइरहेका छौँ। यो नेताको तरिका होइन, यो कार्यकर्ताको तरिका होइन, यो जनप्रतिनिधिको तरिका हुनै सक्दैन। त्यसकारण म एकछिन अलिकति गम्भीर काममा छु, म फुर्सद भएपछि तपाईँलाई कल ब्याक गर्छु, अथवा म अलिक पछि यति समयपछि म तपाईँलाई फोन गर्छु, अथवा यस समयमा फोन गरौँ न है, अथवा अहिले मैले भ्याइनँ, यस्तो काममा छु, पछि सुटुक्क भन्नुहोस् र राख्नुहोस्। मसिनो गरी भन्न सकिन्छ नि, कमरेड म अहिले यस्तो यहाँ काममा लागिरहेको छु, अलिक मैले यो फोनमा कुरा गर्न भ्याइनँ, म तपाईँलाई पछि कल ब्याक गर्छु। चित्त बुझाउँछ नि, हस् भनिहाल्छ नि, सम्बन्ध सुमधुर हुन्छ नि। अनि मानिने उसले चाहिँ के न हमलै गरे जस्तो गरेर, आक्रमणै गरे जस्तो टेलिफोनबाट जस्तो गरेर। अब अर्को हामीहरू मुख्य कुरा मान्छे मार्क्सवाद बुझेर पढेर, तपाईँ हामी कोही पनि मार्क्सवाद पढेर कम्युनिस्ट भएका छैन। कति मार्क्सवाद बुझेको छ?
हामी त साथीभाइको वर व्यवहार आदि इत्यादि, पार्टीले गरेका काम, पार्टीका विचार आदि सुनेर देखेर भोगेर भएका हौँ। साथीभाइको वर व्यवहार फलानाले भन्यो, यसो भन्यो, अनि म यसरी लागेको थिएँ, यसरी लागेको थिएँ। अहिलेसम्म बुढापाकाहरू भेटिन्छन्, बुढापाकाहरू मैले पुष्पलाललाई भेटेको थिएँ अनि भेटेपछि लागेँ भनेर। मैले बीपी कोइरालालाई भेटेको थिएँ, त्यसो भएर काङ्ग्रेस भएको, रुखमा बाहेक अन्त भोट हाल्दिनँ भन्छ। अहिले पनि के भएर काङ्ग्रेस भएको भन्दा बीपीलाई भेटेको थियो। काङ्ग्रेसको दर्शन बुझ्या होइन, काङ्ग्रेसको नीति बुझ्या होइन, कसैले लगेर भेट गराइदियो, त्यतिमा काङ्ग्रेस भयो। मनमोहनलाई भेटेर, मदन भण्डारीलाई भेटेर, अर्कोलाई भेटेर, अर्कोलाई भेटेर कम्युनिस्ट हुन्छ भने यसरी कम्युनिस्ट भएको भन्छ। तसर्थ हाम्रो वर व्यवहार, मैले जहिले पनि साथीहरूलाई के भन्छु भने हाम्रो तौर तरिका, हाम्रो शैली, हाम्रो व्यवहार गर्ने शैली, हाम्रो बोल्ने शैली, बोल्ने तरिका झर्को फर्को किन गर्ने? त्यही पनि आफ्नै साथीहरूसँग त र आम जनतासँग हामीले कहिले कहिले देशद्रोहीहरूका विरुद्ध, भ्रष्ट तत्त्वहरूका विरुद्ध अलिक कडा ढङ्गले प्रस्तुत गर्नु हुनुपर्ने हुनसक्छ, तर जनतासँगको सम्बन्धमा सुमधुर, मित्रतापूर्ण, नरम सम्बन्ध हुनुपर्छ। हामी जिम्मेवारीमा छौँ, हामी उत्तरदायी मान्छे हौँ। त्यसो भने जवाफदेही मान्छे हौँ भने कसैले सोधोस् नसोधोस् हामीले मैले झर्किन मिल्छ कि मिल्दैन भनेर आफैले सोधेर जवाफ आफैलाई दिनुपर्छ। अरूले नसोध्ला, तर पनि हामीले आफैलाई पनि, आफ्नै मनलाई पनि जवाफ दिनुपर्छ। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हरेक समय एउटा प्रश्न आफूलाई सोधिराख्नुहोस्, के यति बेला मैले यही काम गर्नुपर्ने थियो हो? म समयको सदुपयोग गर्दैछु या मैले गर्नुपर्ने काम नै म गर्दैछु यति बेला? त्यो सोध्नुहोस्। समय खेर नजाओस्। जिन्दगी अस्ति जस्तो लाग्छ, म त्यो ढुङ्गाका ढक्का यसो फ्याँक्दै अनिखेरि एउटा खुट्टो उचालेर एउटा ट्वाक्क ट्वाक्क हान्दै हिँडेको बच्चो हिजो अस्ति जस्तो लाग्दैछ, समय त गइसकेछ। अनि मैले भेटेका कहिले कहिले कस्तो हुन्छ भने साथीभाइका छोराछोरीहरू ससाना हुँदाखेरि भेटेका हुन्छ, ती अहिले ठुला भएर के के पास गरेर के के जागिर खाएर कहाँ कहाँ पुगेर आएका हुन्छन्। अनि मैले सोद्धाखेरि त्यो फलानालाई ल्याएन भनेर सोध्छु, फलाना त अलिअलि कपाल सपाल पाक्न पो थाले आउँदो रहेछ। अनि यही हो भन्छ, यो कहाँ हुन्छ यो? म यत्रो मान्छे खोजिराखेका हुन्छु, फुरफुर यताउता खोजिराखेका हुन्छु, तर त्यहाँ उपलब्ध हुन्छ मान्छे अलिअलि कपाल फुल्न पो थालेको। समय कति चाँडो जाँदो रहेछ, छिटै जान्छ। म यताउता बाल्यकालतिर कुदेको सम्झिराखेको छु अहिले पनि, म युवा हुँदाखेरि दौडिएको सम्झिराखेको छु अहिले पनि, विभिन्न काम गरेको सम्झिराखेको छु अहिले पनि। तर मैले झापा आन्दोलनै थाल्दाखेरि पनि 53 वर्ष बितिसक्यो, 53 वर्ष बितिसक्यो, आन्दोलन कहाँबाट कहाँ पुगिसक्यो, यति चाँडो समय बितिसकेछ, यति चाँडो समय। अहिले मलाई कतिवटा कुरामा पछुतो हुन्छ, मैले सबै समय ठिक ढङ्गले सदुपयोग गरेको भए धेरै राम्रो हुन्थ्यो। कतिपय समय मलाई त्यति बेर आफ्नै बुद्धिले पनि भ्याएन कि अरू कसैले सम्झाउन पनि सम्झाएन कि के भो के भो समय त जसरी सदुपयोग गर्न सकिन्थ्यो त्यसरी सदुपयोग नगरी बितेछ। साथीहरूले बुझ्न पर्दछ, हाम्रो जीवनको समय एउटा छ, कार्यकालको अवधि एउटा छ। त्यसकारण यो कार्यकालको अवधि एक वर्ष बितिसक्यो, एक वर्ष त गइ नै सक्यो। अब 3.5 वर्षमा त चुनाव लागिसक्छ, चुनाव आइसक्छ, उम्मेद्वार छनौट छनौटको कुरा हुन्छ भनेपछि अब 3 वर्ष जति, 3.5 वर्ष जति बढीमा काम गर्ने समय छ। त्यसपछि चुनाव घोषणा हुन्छ, के हुन्छ, काम गर्न नपाइने हुन्छ, कस्तो हुन्छ, अनेक चिजहरू आउँछ। त्यसो भएर हामीसँग काम गर्ने समय एकदमै छिटै, यो 3 3.5 वर्ष एकदमै छिट्टै बित्छ। र त्यति बेर ए यहाँ फुत्किएछ, त्यहाँ फुत्किएछ, यता फुत्किएछ भन्ने कुरा चाहिँ त्यति बेर महसुस गरेर हुँदैन। अहिलेदेखि कहीँ कतै बिग्रिन नदिएर तपाईँ हामीले अगाडि जानुपर्छ, कतै बिग्रिन नदिएर अहिलेदेखि नै हाम्रो कामको प्रभावकारिता, जनतासँगको सम्बन्ध उति बेरै राखेर मात्रै हुँदैन। अहिलेदेखि हाम्रो कामको प्रभावकारिता अहिलेदेखि, हाम्रो कामको व्यवस्थितपन अहिलेदेखि, हाम्रा उपलब्धिहरू देखिने गरी अहिलेदेखि, देखिएन भने किन? सवानीकरण अनुदान 50% रोकिसक्यो भने यसले पारेको असर जनतामा पुर्याउनुपर्छ। नेकपा एमालेको सरकार हुँदा त यी सबै कुरा त चलेको थियो, त राम्रै चलेको थियो। अहिले 2 वर्षको बिचमा, 2 वर्ष पुग्दा नपुग्दा देश कसरी ओह्राउन लाग्यो, विभिन्न अनुदानहरू कसरी कटौती भए, विकास निर्माणका आयोजनाहरू कसरी ठप्प भए, बजेट कसरी रोक्का भए, आयोजना कसरी खारेज गरिए, देश कतातिर जाँदैछ, किन जाँदैछ, यो कुरा पनि हामी पोलिटिकल मान्छे भएको हुनाले म साथीहरूलाई भन्न चाहन्छु, यो कुराहरू हामीले भन्नुपर्छ। अर्को कुरा, यो हामी सबैले हाम्रो पार्टीबाट भएका हाम्रा जनप्रतिनिधिहरूले गरेका सबै कामको प्रचार प्रसार गर्नुपर्छ। ऊ अध्यक्ष छ, उसले गरेका कामको मैले किन प्रचार गर्ने भनेर भाषण गर्दा नेताले अध्यक्षले गरेको उसको नेतृत्वमा भएको उपलब्धि बोलिदिँदैन भने, उपाध्यक्षको नेतृत्वमा भएको उपलब्धि बोलिदिँदैन भने, मेयरको नेतृत्वमा भएको नगरको उपलब्धिहरू बोलिदिँदैन भने अनि त्यसले पार्टीको प्रभाव कसरी विस्तार हुन्छ, जनताले कसरी थाहा पाउने? त्यसकारण त्यो मेयरले, प्रमुखले, उपप्रमुखले, उपाध्यक्षले मात्रै वा वडाध्यक्षले मात्रै भन्ने विषय होइन। पार्टीका कमिटीहरू, पार्टीका कार्यकर्ताहरूसँग तपाईँहरूले सम्बन्ध राख्नुपर्छ। यो यो काम भएको छ, आवधिक बैठकहरू गर्नुपर्छ, समन्वयात्मक ढङ्गले चल्नुपर्छ र त्यो समन्वयात्मक ढङ्गले चलेर पार्टीलाई ती कुराहरू जानकारी गराउने र पार्टीले त्यसलाई क्यारी अन गर्ने। अब पार्टीमा के प्रवृत्ति देखिन्छ भने ईर्ष्या गर्ने प्रवृत्ति, आफूले गरिया छैन या आफूले गर्न सकिया छैन अर्काले गर्यो, अथवा मेरो त प्रचार हुँदैन, अहिले यसरी काम गर्यो, सफलतापूर्वक काम गर्यो, राम्रो गर्यो भन्ने हो भने त अर्कापल्ट पनि तैँलाई भनेर जिम्मा लगाइदिए जस्तो भइगयो नि, अहिल्यैदेखि रोक्नुपर्छ भनेर बोल्दैन त नेता। यो खालको तरिका हुनु हुँदैन, त्यो खालको तरिका होइन, हाम्रो काम हो। त्यसकारण प्रचार गर्दैमा उम्मेदवार फेरि पाउँछ भन्ने पनि होइन, प्रचार नगरेर उसका उपलब्धि पार्टीले देख्दैन भन्ने पनि होइन, त्यहीँबाट मात्रै सबै कुरा फैसला होला त्यो पनि होइन। त्यसकारण म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने यसमा सानो चित्त नराखेर पार्टीलाई नमान्ने नटेर्ने कुरा पनि जनप्रतिनिधिहरूले गर्नु हुँदैन। पार्टीले परामर्श दिन्छ, राम्रैका लागि दिन्छ। कसै कसैले अहिले साँगुरो चित्त साँगुरो मनका साथ पनि केही गर्ला, त्यसको त्यसै हिसाबले फेरि राम्ररी सकारात्मक ढङ्गले ट्रिट गर्नुपर्छ त्यसलाई। र अर्को कुरा के हो भने तपाईँहरूमा अझ बढी संवेदनशीलता हुनुपर्छ, किनभने तपाईँहरू काम गरिरहनु भएको छ, तपाईँ जत्तिकै काम गरिराखेको पार्टी क्षेत्रमा काम गरिराखेको साथीले कुनै सुविधा पाएको छैन, त्यस कारण उसमा चिडचिडाहट पनि छ। तपाईँहरूले सुविधा पनि अलिकति पाउनुभएको छ, त्यसकारण त्यो सुविधा पाउनेले शालीन, विनम्र, नम्रताका साथ नै अरू साथीहरूसँग डिल गर्ने, अरूलाई सम्मान गर्ने। पार्टी अध्यक्ष त तपाईँको पालिका अध्यक्ष त गाडीमा आउन सक्दैन, तपाईँ गाडीमा चढेर जानुहुन्छ अनि तपाईँ के सोच्नुहुन्छ भने त्यहाँको पालिका अध्यक्षलाई मैले नमस्ते त गर्ने होइन नि, म त गाडीमा चढेर आएको मान्छे। ए बाबु, जो भेटे पनि पहिले नमस्कार गर्नुहोस् न, के बिग्रिन्छ? जो भेटे पनि पहिले नमस्कार गर्नुहोस्। पर्खिनुपर्छ, यसले नमस्कार गर्छै गर्दैन हेरौँ भनेर। नमस्कार गरेन भने अनि ए पखवास नमस्ते नगर्ने भन्ने, नमस्कार गऱ्यो भने अनि बल्ल यसो फर्काउने, अलिक ढिला भयो भनेदेखि फनक्क फर्केर हिँड्ने। यो खालको तरिका गर्न हुँदैन। नमस्कार गर्दाखेरि नि जसलाई पनि जसले भेट्ने बित्तिकै नमस्कार भन्नुहोस् न, के बिग्रिन्छ? यो नमस्कार यसले गर्ने कि उसले गर्ने कि यस्तो कुराहरू राख्नुहुन्छ र? मैले के भनेको भने यो ससानो कुराले ठुलो काम बिगारे आउँछ। ससाना कुराले। गाडी चढ्ने मान्छे गाडी नचढ्ने भन्दा सानो हो। त्यो कुरा तपाईँहरूले बुझ्नुपर्छ। जो गाडी चढ्नुहुन्छ तपाईँहरूले बुझ्नुपर्छ कि गाडी चढ्ने मान्छेभन्दा गाडी नचढ्ने मान्छे ठुलो हो। त्यसको भोटले तपाईँलाई त्यहाँ पुर्याएको हो, गाडी नचढ्नेको भोटले। त्यो ठुलो मान्छे हो, तपाईँलाई त्यस ठाउँमा पुर्याउने मान्छे हो, त्यो तपाईँको गाडीदाता हो, त्यो तपाईँको अन्नदाता हो, त्यो तपाईँको ओहदादाता हो, तपाईँको पददाता हो, तपाईँको मान सम्मानदाता हो। त्यस कारण तपाईँले भेट्ने बित्तिकै नमस्कार गर्नुहोस्। यदि त्यसरी नमस्ते गर्दा म ग्यारेन्टी साथ भन्छु, तपाईँ घरमा तौलिएर जानुहोस्, भेटे जति मान्छेलाई नमस्कार गरेर बेलुका फर्किएर तौलिनुहोस्, तपाईँको तौल घटेको हुँदैन, तौल घटिया हुँदैन। त्यसकारण किन डराउने नमस्ते गर्न? यो मैले खालि व्यवहारको कुरो गरेको, साना मसिना कुराहरूले। अरू कुराहरू तपाईँहरूले त्यहाँ कानुनी, व्यवहारिक, प्रशासनिक, राजनीतिक, आर्थिक अनेक पक्षहरूमा विवेचन गरिसक्नुभएको छ। अरू सुशील ज्ञवालीजी जो यो स्थानीय तह, स्थानीय सरकार भन्ने कुराको इन्सेप्सनदेखि उहाँ यस काममा संलग्न हुनुहुन्छ। सुशील ज्ञवालीजी नगरपालिका सङ्घ थियो, महासङ्घ नगरपालिका सङ्घ, डोरमणिजी प्रमुख हुनुहुन्थ्यो र त्यसमा कार्यकारी अधिकृत सुशील ज्ञवालीजी सिइओ के भन्छ उहाँ हुनुहुन्थ्यो। र वास्तवमा त्यति बेला उहाँले नगरपालिका र गाउँपालिकाहरू स्थानीय तहहरूका अधिकार कर्तव्य कस्तो हुनुपर्छ भन्ने संविधान निर्माणको सन्दर्भदेखि लिएर कानुन निर्माणका सन्दर्भदेखि लिएर धेरै काम उहाँले नगरपालिका सङ्घको कार्यकारी प्रमुखको हैसियतले गर्नुभएको थियो त्यस बेला। त्यसकारण उहाँलाई गाविस कसरी पालिकामा रूपान्तरित भए, गाविसहरू मिलाएर कसरी कहीँ नगर बनाइयो, कहीँ गाउँपालिका बनाइयो, कसरी बनाइए, तिनीहरूको क्षेत्र निर्धारण कसरी भयो, तिनका अधिकारहरू निर्धारण कसरी भए, तिनको संरचनागत व्यवस्था कसरी गरियो, तिनका अरू अधिकार कर्तव्यहरूको पाटो, तिनको स्थानीय सरकार भन्ने कुराको मर्म के हो, यी सबै कुरामा सुशील ज्ञवालीजी जानकार हुनुहुन्छ। उहाँले बोल्न बाँकी छ। त्यसकारण मैले त्यतापट्टि भनिरहनु परेन। यहाँ 101 पण्डितहरू अघि एकजना पण्डित बोलेर गइसक्नुभयो। अब तिनवटा पण्डितले अघि आफ्ना आफ्ना सङ्गठनहरूका तर्फबाट कुरा राखिसक्नुभयो। अब अर्को पण्डितजी यहाँ बोल्न बाँकी हुनुहुन्छ। त्यसो भएपछि मैले धेरै यस विषयमा भन्नु परेन। त्यसै कारण मैले ससाना कुरा, जुन साना कुराले ठुलो लाभ वा ठुलो हानि गर्छ, मान्छेलाई लोकप्रिय वा अलोकप्रिय बनाउँछ। तपाईँ जतिसुकै राम्रा काम गर्नुहोस्, तपाईँ ठिक ढङ्गले व्यवहार गर्न सक्नु भएन, तपाईँको प्रस्तुति ठिक भएन भने ती सबै कालपिबती तद्रसम भने जस्तै हो, ती खेर जान्छ, तपाईँले गरेका काम खेर जान्छ। तपाईँको व्यवहार राम्रो भयो भने यो भएन भनेर अर्काले भन्दा होइन, उसले मात्रै गर्ने होइन नि त, यो देशै उसले मात्रै बनाउने हो र माथि पनि सरकार छ, प्रदेशमा सरकार छ, यस्तोमा सरकार छ, आफूसँग बहुमत छैन होला, यस्ता अप्ठ्यारा होलान्, उसले डिफेन्ड गर्छ क्या त्यहाँ, उसमाथि त्यसरी हमला गर्नु हुँदैन भनेर उसले डिफेन्ड गर्छ।
यदि राम्रै काम गर्नुभएको छ तर कसैले राम्रै प्रशंसा गर्यो भने त्यति त गर्यो नि। अब अहिले कस्तो छ, एमाले बाटा बनायो, बाटोले पेट भर्छ, बाटोले खान दिन्छ। विकासमा बाटोको अर्थ, कनेक्टिभिटीको अर्थ, कोही उत्पादन गर्यो किसानले भने त्यो बजार पुर्याउने कुराको महत्त्व, त्यसको अर्थतन्त्रमा अर्थ, त्यसले अरू सिर्जना गर्ने रोजगारीका अवसरहरू, अर्थतन्त्रमा ल्याउने अरू परिवर्तनहरू, ती कुराहरूप्रति सोच्ने होइन। बाटाले खान दिन्छ, बाटो खान्छस्, खण्डन गर्छ। खानेपानी त ल्याइदिए नि त हाम्रो गाउँमा, त्यत्रो तलबाट पम्पिङ गरेर तानेर खानेपानी यस्ता दुर्गममा ल्याइदिए नि, पानी मात्रै खाएर बस्छस्, रोजगारी चाहिँदैन, अर्को नै खोज्छ, केही गर्दा पनि हुँदैन। त्यसकारण पानी ल्याइदिए गर्दैछन् भन्ने कुरा कसरी हुन्छ भने तपाईँले उहाँहरूसँग कस्तो मित्रता कायम गर्न सक्नुहुन्छ, कुरा त्यसमा भर पर्छ। कस्तो मित्रता तपाईँलाई उनीहरूले कसरी लिन्छन् त्यस कुरामा भर पर्छ। मैले यो सानातिना कुराहरूको ठुलो अर्थ महत्त्वको बारेमा साथीहरूलाई भनेको कि कम्युनिस्ट हुनुको अर्थ के हो भन्ने कुरा। हामी यति बेर चौतर्फी घेराबन्दीमा छौँ, तीव्र घेराबन्दीमा। हरेक कुरा भन्नुहोस् न, भुटानी शरणार्थी नभएका भुटानी शरणार्थीका ठाउँमा गैर भुटानीहरूलाई शरणार्थी बनाएर, नेपालीहरूलाई शरणार्थी बनाएर या अरूलाई पनि हो कि भुटानी शरणार्थी बनाएर विदेश पठाउने खालको प्रयास, त्यस्तो धन्दामा केही व्यक्तिहरू सामेल रहेछ। अहिले म को यसमा संलग्न छ, के छ, अदालतमा केस छ, अहिले म धेरै भन्न चाहन्न। तर यो सम्पूर्ण हिसाबले एक ढङ्गले एक ताक त सम्पूर्ण रूपमा एमाले तर्फ नै सारा बाढी चाहिँ एमाले तर्फ खन्याउन खोजियो। मिडिया, सामाजिक सञ्जाल आदि इत्यादि यो आयो भनेको छ, नआए पनि आए पनि जे भए पनि हावाहुरी चलाएको छ एमालेका विरुद्ध। र मानिलिउँ एमाले नै यो सबै गरेको जस्तो, जबकि एमाले यसमा कहीँ कतै संलग्न छँदै छैन, एमाले यस्ता कुराहरूसँग सम्बन्धित छँदै छैन। नेकपा एमाले भ्रष्टाचारको सधैँ विरोधी छ, स्वच्छता, पारदर्शिता, सुशासनको पक्षमा छ, तर एमालेलाई बदनाम गर्न खोज्यो। आज संसद अवरुद्ध भइरहेछ। अस्तिका दिन मात्रै एकजना माओवादीले बोल्दा, माओवादी सांसदले रोस्टममा उभिएर बोल्दा कोभिडको औषधिमा 2 अरब केपी ओलीले खायो, कहाँ गयो त्यो? पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको जलारी चढाएर भ्रष्टाचार गर्यो भनेर एकजना सांसदले बोले। आज त्यस विषयमा संसद अवरुद्ध छ, हुनैपर्छ संसद अवरुद्ध, किनभने यस्तो बकवास यो त के भने एउटा जड्याले जाँड खाएको तालमा पनि त्यस्तो कुराहरू बोलेर हिँड्दैन। आधारहीन, असत्य र जनतालाई भ्रम पार्ने खालका कुराहरू पशुपतिमा सुनको जलारी चढाउँछु भनेर पित्तलको चलाएर भ्रष्टाचार गर्यो भन्ने यस्ता खालका बकवास संसद जस्तो गरिमामय ठाउँमा 2 अरब औषधिको पैसामा खायो भन्ने, त्यसको कि त पुष्टि हुनु पर्यो। पुष्टि हुने त कुनै सम्भावना छैन नेकपा एमाले। र त्यसमा पनि मैले जसले जिन्दगीभरि भ्रष्टाचार विरुद्धको अभियान चलाएर आएको छु त्यही मान्छेका विरुद्ध यो त इमानका शत्रुहरूले गर्ने काम हो। यो देशद्रोही तत्त्वहरूले यो देशमा चाहिँ कोही पनि इमान्दार छैन भन्ने स्थापित गरेर देशप्रतिकै वितृष्णा जगाउने यो देशद्रोही काम हो। यस्ता मान्छेहरू क्रियाशील छन् अहिले र संसद अहिले अवरुद्ध भइरहेछ। के हो भने हाम्रा विरुद्ध जे बोले पनि हुने, जे प्रचार गरे पनि हुने, जे बोले पनि हुने र बिना सिद्धि ढङ्गले हाम्रा मान्छेहरूलाई त्यो नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेका र खास गरी मेरो नजिक रहेका भनिएका मान्छेहरूलाई कसरी नाम बोल्न लगाउने, कसरी नाम लेख्न लगाउने, कसरी मुछ्न लगाउने र त्यो कसरी प्रचार गर्ने। पुलिस कहाँ कसैले नाम उच्चारण गर्यो बयानमा भने अखबारमा त्योभन्दा सँगसँगै कसरी पुग्छ? कहिले कहिले अघिल्ला दिन अखबारमा पुग्छ, भोलिपल्ट बयानमा आउँछ। कस्तो तयारी साथ बयान रोकेर मान्छेलाई कति दिनसम्म सही गर्न नमान्दा बयान रोकेर मान्छेलाई सही गराइएको छ। अनि भ्रष्टाचार कसरी भएको छ यसका पछि दिन दिनाङ्क तथ्याङ्क सहित आउँदै जानेछ। अहिले यति भनौँ, जेठ 19 गते नै निवेदन गरेका रहेछन् मान्छेले, त्यति बेलै मान्छे पक्राउ परेका रहेछन्। यस्तो केसमा निवेदन परेपछि जेठ 19 गते गत वर्ष, एक वर्ष पुरा हुन 7 दिन बाँकी छ, त्यति अगाडि नै निवेदन परेको रहेछ नि। त्यो निवेदन अनुसार मान्छे गिरफ्तार भएका रहेछन्। छोड्ने को को हुन्, किन छोडे, के कारणले छोडे, त्यसको खोजी हुनुपर्छ कि पर्दैन? किन छोडे, किन गुपचुप गर्न खोजियो, किन मिलाउन खोजियो? त्यसपछि निवेदनको बाढी आउन थाल्यो, थोरै मान्छे ठगिएका रहन्छन्। निवेदनको बाढी आउन थालेपछि, थाम्न नसकेर फेरि गिरफ्तार भए। छोप्न खोजियो, 12 गते मान्छे गिरफ्तार हुन्छन्, 18 गते दलालहरू ल्याएर गिरफ्तार मान्छेहरूसँग दलालहरू ल्याएर घन्टौँसम्म गोप्य भेटघाट गराएर नयाँ खालका योजना बनाइन्छ। नयाँ खालका योजना। ती मान्छे किन गए त्यहाँ, कसले पठायो, किन ती मान्छेलाई त्यत्रो विशेष सुविधा दिएर अलग्गै 2-2.5 घन्टा 3 घन्टासम्म, एकपल्ट होइन दुईपल्ट तीनपल्ट अनेकपल्ट किन दिए? 9 करोड मैले बुझाएँ भनेर भन्छ एउटा मान्छे, 9 करोड बुझाएँ भन्छ, कहाँबाट ल्याएर बुझायो? दुनियाँसँग पैसा उठाएको छ उसले, ऊ अपराधी हो कि होइन? 9 करोड मैले बुझाएँ भन्छ, तर 9 करोड बुझाएको मान्छेलाई सरकारी गवाह भनेर सूचनादातामा पो राख्छ। 9 करोड बुझाउने मान्छेलाई सूचनादातामा राख्छ। यहाँ मिलेमत्तो छैन कसरी भन्ने, भ्रष्टाचार छैन कसरी भन्ने? त्यसकारण कसको संलग्नता छ, भोलि समयक्रममा क्रमशः यो उजागर हुँदै जानेछ। म साथीहरूलाई के भन्छु भने एमालेका विरुद्ध अनेक प्रकारका हिलो छ्याप्ने प्रयास, आरोपित गर्ने प्रयास, अनेक प्रयासहरू हुन सक्छन्, अनेक प्रकारका हमला हुन सक्छन्। हमलाको प्रकृति त अस्ति म पूर्वाञ्चल जाँदा ढुङ्गा हान्ने, ढुङ्गा हानेर मार्ने त्यो सम्मका क्रियाकलाप भए र सरकारले ती मान्छेहरूलाई गिरफ्तार पनि गर्दैन। ढुङ्गा हानिराखेका छन्, गिरफ्तार गर्दैन। पुलिसलाई धकेलेका छन्, पुलिस निरीह छ, गिरफ्तार गर्ने आदेश छैन भन्छ, लाठीचार्ज गर्ने आदेश छैन भन्छ। यसरी सरकार प्रोटेक्सन गरिराखेको छ, हिंसालाई बढावा दिइराखेको छ, हिंसात्मक घटनाहरूलाई प्रोटेक्सन गरिराखेको छ, हिंसावादीहरूलाई उनीहरूको मनोबल उठाउने काम गरिराखेको छ, उनीहरूलाई उक्साउने काम गरिराखेको छ। तपाईँहरू गर्नुहोस्, तपाईँहरू पाउनुहुन्छ गर्न, तपाईँहरू कालो झन्डा देखाउनुहोस्, नारा लाउनुहोस्, जे जे गर्नुहुन्छ गर्नुहोस्, हामी गिरफ्तार गर्दैनौँ, केही पनि गर्दैनौँ तपाईँहरूलाई भनेर सरकार भन्छ उनीहरूलाई। अगाडिबाट ग्यारेन्टी छ, केही हुँदैन। र उनीहरू यति उद्दण्ड, यति उग्र ढङ्गले हमला गर्न आउँछ। यो पनि हामीले देख्यौँ, यो पनि भोगिराखेका छौँ हामी। शारीरिक आक्रमणका तहमा सरकार संरक्षित ढङ्गले शारीरिक आक्रमण हामीमाथि भइरहेछ। सरकारले त्यसमा विपक्षी दलको नेता, पूर्व प्रधानमन्त्री, देशको एउटा प्रमुख पार्टीमध्येको एउटा पार्टीको अध्यक्षमाथि त्यस्तो ज्यान मार्ने उद्योग हुँदा विभिन्न ठाउँ, एक ठाउँ होइन अनेक ठाउँमा, अनेक जिल्लामा जाँदा आक्रमण हुँदाखेरि सरकारले किन्चित दुख मनाउ गरेन।
सरकारले आफ्नो कमजोरी महसुस गरेन, किञ्चित दुख मनाउ कतै गरेन, यो नराम्रो कुरा हो भनेर सरकारले कतै बोल्दैन। अथवा सरकार भित्रभित्र प्रोत्साहित गर्ने, प्रोटेक्सन गर्ने, दुरुत्साहन गर्ने, बाहिर चुप लाएर बस्ने, अनि हामीले केही गर्न नदिनु भनेका छौँ भनेर मसँग भन्ने। तर वास्तवमा सरकारको भूमिका एमाले विरोधी छ, देशको पक्षमा कुनै काम सरकारले गरिराखेको छैन, एमालेका विरुद्धमा काम गरेको छ। अहिले नीति कार्यक्रम देख्नुभयो होला, नीति कार्यक्रमको सम्बन्धमा मैले छलफलमा भाग लिएँ, छलफल गरेँ, त्यसका कमी कमजोरीहरू मैले देखाएँ, विसङ्गतिहरू देखाएँ। त्यस बापत सारा सत्ता पक्षले नीति कार्यक्रम बिर्सियो, केपी ओलीको विरोध गर्दै जाँदा त अब कहाँसम्म पुग्यो भने औषधिमा 2 अरब खायो, अब त्यो निकाल्ला नि त, 2 अरब कहाँबाट खाएको हो त्यो निकाल्नु पर्यो, 2 अरब कहाँ खाएको हो, यत्तिकै चल्दैन त्यो। पशुपतिमा मैले त रकम दिने हो पशुपतिलाई, पशुपतिमा रकम दिएपछि अनि सुनको कि पित्तलको मैले त्यहाँ टकटक पार्न गएको थिएँ म, कुन चाहिँ हो भन्ने कुरा मैले त रकम दिने हो, त्यहाँ समिति छ, त्यसको कार्यशैली छ, सेना गार्ड बसेर ती चिजहरूको निर्माण गरेको होला। अनि गैर जिम्मेवार पारा, अनुत्तरदायी मात्रै होइन, गैर जिम्मेवारको हद। यस्तो यस्तो मान्छेहरू सांसदमा पुगेका छन् नि, कुनै सामाजिक मर्यादा पनि नबुझ्ने यस्ता तत्त्वहरू चाहिँ संसदमा पुगेका छन्। यस्तो बोल्ने तत्त्वहरू संसदमा पुगेका छन्। दुःखको कुरा हो। डेमोक्रेसी जसरी अगाडि जानु पर्थ्यो, डेमोक्रेसीमा जस्तो समाज हुनु पर्थ्यो, आज त्यस्तो समाज भइरहेको छैन। तर म भन्न चाहन्छु, देर सबेर यस देशमा नेकपा एमाले छ र यसले देशलाई साँच्चैको लोकतान्त्रिक, विकसित, आधुनिक, समृद्ध मुलुक बनाइ छोड्छ र सुखी जनता बनाउने आधार पनि तयार गर्छ। यस देशमा नेकपा एमाले छ। यसलाई जति खतम पार्न खोजे पनि, राणा शासनले खतम पार्न खोज्यो, गयो। पञ्चायती तानाशाहीले खतम पार्न खोज्यो, गयो। यसलाई खतम पार्न राजतन्त्रले खोज्यो, आफै ढल्यो, आफै गयो। यसलाई काङ्ग्रेसले थिचो मिचो दमन गरेर अत्याचार गरेर सिद्ध्याउन खोज्यो। काङ्ग्रेस अब 84को चुनावमा काङ्ग्रेस हेर्नु होला के हुन्छ। 84को चुनावमा माओवादीको त बेहालै हुन्छ, बेहालै। माओवादीलाई त्यसै दिन दशा लाग्यो, दुई सुर्का बारी लिएर भैँसी गोठ पनि भएको, गाई गोठ पनि भएको, खेत बारी भएको, फलफुल बारी भएको, सुन्तला घारी भएको, केरा घारी भएको, स्याउ घारी भएको, त्यस्तो घर परिवारमा मिल्न आएको थियो। यत्रो बारीको सुर्को बोकेर नि, दुई माना कोदो फल्ने सुर्को बोकेर यत्रो परिवारमा आएको थियो। यो परिवारको हिस्सेदार भएको थियो, छुटेर गयो। अहिले बिचरा त्यो सुर्को काङ्ग्रेस कहाँ बन्धक राखेर काम चलाइरहेको। अब बिस्तारै माओवादीको के हुन्छ मैले भनिरहनु परेन। अब हाम्रो पार्टी समृद्ध नेपाल, सुखी नेपाली बनाउने कुरामा कृतसङ्कल्पित छ। त्यसका निम्ति हाम्रा सङ्घर्षका दुईटा मोर्चा छन् मुख्य रूपमा, एउटा संसदीय मोर्चा, अर्को गैर संसदीय मोर्चा। मापन केले हुन्छ? संसदीय मोर्चाले। सबभन्दा बढी कुन मोर्चामा भिडन्त हुन्छ? संसदीय मोर्चामा। चुनावमा भन्नुहोस्, प्रचारमा भन्नुहोस्, मान्छे मोबिलाइजेसन भन्ने कुरा गर्नुहोस्, सबै कुरा संसदीय मोर्चामा हुन्छ। काम गर्ने ठाउँ कहाँ हो भन्दा संसदीय मोर्चामा, संसदीय मोर्चामा काम गर्ने ठाउँ हो। र त्यसको सङ्घीय तह, त्यस्तै गरेर प्रदेश तह र स्थानीय तहमा, तीनवटा तहमा संसदीय मोर्चा छ। सङ्घीय तहमा दुईटा सदन छन्, राष्ट्रिय सभा र प्रतिनिधि सभा। त्यो दुईटा सदनमा हामी काम गर्छौँ र हाम्रा माननीयजीहरू अशिष्टता अमर्यादाका विरुद्ध, अलोकतान्त्रिक तरिकाका विरुद्ध, गैर जिम्मेवारपनका विरुद्ध, संसदको हुर्मत लिने कामका विरुद्ध योद्धाका रूपमा आज मोर्चा सम्हालिरहनु भएको छ। संसदमा लडिरहनु भएको छ, नारा लगाइरहनु भएको छ र संसदीय मोर्चा संसदमा सम्हालिरहनु भएको छ। प्रतिनिधि सभा हामी कानुन बनाउने कुरामा सङ्घीय संसदले संविधान कानुन संशोधन गर्ने कामहरू गर्छ, नयाँ कानुन निर्माण गर्ने काम गर्छ, उपयुक्त ढङ्गले सरकार बनाउने कोसिस गर्छ र प्रदेशहरूले सरकार बनाएपछि त्यहाँबाट सुशासन दिने, डेलिभरी दिने, विकास निर्माणका कामहरूलाई अगाडि बढाउने, योजना बनाउने, नीति कार्यक्रम ल्याउने, संविधानले गरेका निर्दिष्ट सिद्धान्तहरूलाई त्यसलाई कार्यान्वयन गर्ने काम गर्छ। र प्रदेश हाम्रा 7वटा प्रदेश छन्, 7वटा प्रदेश सरकार छन्। ती 7वटा प्रदेश सरकारले आफ्नो ढङ्गले प्रादेशिक स्तरमा काम गर्छन् र हामीसँग 753वटा स्थानीय तहहरू छन्, जसमध्ये 83 नगरपालिका, कति होइन अलि धेरै छ, कति नगरपालिका, 293 नगरपालिका र अरू 460 गाउँपालिका, यी संस्थाहरू छन्। यी संस्थाहरू मार्फत हामी काम गर्छौँ संसदीय फाँटमा। संसदीय फाँटको प्रभावकारिता, विजयको प्रभावकारिता एउटा, हामीले प्रतिनिधि त्यहाँ पठाउनु पर्यो। पहिलो कुरा त विजयमा हाम्रो उत्कृष्टता, विजयमा सफलता पहिलो कुरा। दोस्रो कुरो विजय हासिल भइसकेपछि अब काममा सफलता, त्यो कामको सफलतालाई जनतामा यसरी लानु पर्यो कि त्यसले जनतामा प्रभावमा सफलता हासिल गर्नु पर्यो। त्यो गएन भने यत्रो काम गरेका छौँ हामीले हाम्रो सरकार हुँदा, तर हाम्रो प्रचार सामग्री, हाम्रो प्रचार प्रसार छैन, हामी बोलिराखेका छैनौँ। धेरै साथीहरू बोल्नुहुन्न, किन बोल्नुहुन्न थाहा छैन, धेरै बोल्नुहुन्न। हामीले यो यो काम गऱ्यौँ, हाम्रो पार्टीले यो काम गर्यो, एमाले सरकारमा हुँदा यो काम गर्छ भनेर भन्दैन। अस्ति मैले यो सरकारले यति गरेन, यति गरेन, यस्तो गर्न सकेन, हामी हुँदा त यो यो गरेका थियौँ त गर्न सकिन्छ भनेर बोलेको लाई पनि कतिपय साथीहरू यो पुरानै कुरा यो गरे त्यो गरे किन भन्नु पर्यो, बरु त्यस्तो खालको कमेन्ट गर्दा यो पुरानै कुरा किन गर्नु पर्यो। नभएका झुटा कुरा विरोधीले गर्छ, भएका साँचा कुरा पनि हामी गर्न सक्दैनौँ। हाम्रा उपलब्धिलाई विरोधीले छोप्छ, छोपेको उपलब्धिको बर्को हामी फ्याँकेर उपलब्धि देखाउन पनि सक्दैनौँ भने हामी कसरी काम गर्छौँ? तपाईँहरू संसदीय मोर्चाका विभिन्न ठाउँहरूमध्ये सबभन्दा आधारभूत मोर्चा, सांसदहरूले तल गएर त्यति प्रभाव पार्न सक्दैन, मन्त्रीले त्यति प्रभाव पार्न सक्दैन, चाँजो पाँजो मिलाउने काम अलिक सक्ला। तर तपाईँहरूले पालिका पालिकामा, पालिका पालिकाबाट जनतालाई अरू माथिबाट सक्यो कि सकेन भन्दा तपाईँहरूले सक्नुभयो कि भएनमा विजय पराजय हाम्रो निर्भर गर्छ। तपाईँहरू सफल हुनुभयो भने हामी जित्छौँ, तपाईँहरू सफल हुनु भएन भने संसारभरि अन्त सफल भए पनि त्यहाँ असफल भएपछि 753वटा पालिकामा असफल भएपछि हामी कहीँ पनि सफल हुँदैनौँ। हाम्रा 6000 कति वडा छ, त्यो वडामा हामी सफल हुन सकेनौँ भने माथि कहीँ पनि सफल हुँदैनौँ। त्यसकारण हामी वडामा सफल हुनु पर्यो, पालिकामा सफल हुनु पर्यो र मात्रै हामी माथि सफल हुन सक्छौँ। त्यसकारण हाम्रो सङ्घर्षको संसदीय मोर्चाको सबभन्दा आधारभूत तह ग्रासरुट भन्छौँ नि हामी। ग्रासरुट तहका काम यहाँबाट गर्ने हो, डेलिभरी यहाँबाट दिने हो, प्रत्यक्ष जनसम्बन्ध सम्पर्क यहाँबाट हुने हो। त्यसकारण यी ठाउँहरूको असाधारण महत्त्व छ। म साथीहरूलाई यो कुरा बुझेर नै, यसलाई हृदयङ्गम गरेर नै तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने आग्रह गर्न चाहन्छु। मैले विषयगत वा प्राविधिक हिसाबले अरू साथीहरूले भनिहाल्नुहुन्छ, भन्नुभएको छ, आफैले पनि तपाईँहरूले विषयहरू थुप्रै ल्याउनु भएको छ, त्यसकारण त्यता जानु पर्दैन भनेर सुरुमै भने। मैले अलिकति पोलिटिकल, राजनीतिक कुरा, राष्ट्रिय कुरा, व्यवहारिक कुरा र सबभन्दा मुख्य कुरा, कमरेडहरू ढुक्क हुनुहोस्, बिल्कुल ढुक्क हुनुहोस्। हाम्रो पार्टीले लिएका नीतिहरू सही छन्, हाम्रो पार्टीले लिएको गन्तव्य सही छ। समृद्ध नेपाल, सुखी नेपालीको गन्तव्य त्योभन्दा राम्रो गन्तव्य केही हुन सक्दैन। त्यो गन्तव्य त्यति राम्रो छ। नेपाली जनताले नेपाली भाषामा बुझ्ने गन्तव्य छ, स्पष्ट छ। समृद्धि र सुख, देशको समृद्धि, जनताको सुख, यो सबैले बुझ्ने कुरा छ, यो सही छ। ढुक्कले भन्नुभयो हुन्छ। हाम्रा निर्णयहरू र हाम्रा कदमहरू विरोधीले हमला गर्ने त्यसमा पनि हो। विरोधी कति सानो चित्तको छ भने समृद्ध नेपाल भन्न सक्दैन, सक्दैन, उसको मनले मान्दैन। सुखी नेपाली भन्न सक्दैन, उसको नेपाली भनेको सुन्दाखेरि एमाले देख्छ भने जब नेपाली जनताको सुख भनेको कुरो सुन्न तयार हुँदैन भने त्यसका निम्ति काम गर्छ गर्छ। हाम्रा नीतिहरू सही छन्, गन्तव्य सही छ, नीतिहरू सही छन्, हामीले लिएको कार्यक्रम सही छ, बाटो सही छ र हामीले बनाउने गरेका आवधिक योजनाहरू केही परिमार्जित गर्नु पर्ला। तर आम रूपमा भन्ने हो भने विभिन्न राज्य सञ्चालनको सन्दर्भमा, राज्यको विकासको सन्दर्भमा, एडमिनिस्ट्रेटिभ पक्ष, राज्यको सरकार कस्तो हुनुपर्छ भन्ने सम्बन्धमा, सरकार चाहिँ लोक कल्याणकारी हुनुपर्छ, राज्यको जनताको सेवकको रूपमा, राज्यको रक्षक जनताको सेवकको रूपमा हुनुपर्दछ। राज्य भनेको, सरकार भनेको राज्यको रक्षक, देशको रक्षक र जनताको सेवक हुनुपर्दछ। त्यहाँदेखि लिएर पारदर्शितादेखि लिएर सुशासनदेखि लिएर विकासदेखि विभिन्न क्षेत्रका विकासदेखि सबै कुरामा हाम्रा नीतिहरू सही छन्। अझै पनि केही केही साथीहरू बेकारको कनखन, बेकारको गनगन गर्न छोडिदिए हुन्छ, हामीले पनि गल्ती गरेका छौँ भन्ने महानता देखाउनु पर्ने कुनै आवश्यकता छैन। हामी गल्ती गर्नका लागि जन्मिया काङ्ग्रेस माओवादी हो र हामीले गल्ती गरिरहनुपर्छ? हामी गल्ती गर्दैनौँ, कहीँ गल्ती भइहालेछ भने सच्याउँछौँ, तर नभएका गल्ती पुस 5 गते विघटन गर्नु चाहिँ गल्ती नै थियो नि भन्ने धेरै ठुला पण्डित अझै पनि साथीहरू कोही कोही ठुला पण्डित हुन खोज्छन् क्या, पार्टीभन्दा अलिक माथि उठेको, हाम्रै पार्टीले पनि गलत गरेको छ भने गलत भन्नुपर्छ भनेर पार्टीभन्दा ऊ धेरै माथिको नि, नेल्सन मण्डेलाभन्दा माथिको, यस्ता खालका हुन खोज्छन् कोही कोही साथीहरू। र पुस 5 गते त कमी कमजोरी भएकै हो नि भनेर, पुस 5 गते सामान्य कुरा छ नि, विघटन गर्नुहुन्थ्यो कि हुँदैन थियो? 2/3 प्राप्त गरेको पार्टीको नेता म थिएँ, अध्यक्ष म थिएँ, संसदीय दलको नेता म थिएँ, मलाई काम गर्न दिएन, काम गर्न सकिएन, हाम्रो पार्टीले त्यसलाई त्यही अवस्थामा चलाउन सकेन। 2/3ले चलाउन नसकेपछि अरू केही विकल्प रहन्छ र? संसदीय प्रणालीमा 1/3 विकल्प हुन्छ र कहिल्यै? 2/3 मौजुद छँदैछ। त्यो टुटो भने त अरू कुरा हुन्थ्यो होला, प्रमुख पार्टी भन्थ्यो होला, अर्को हुन्थ्यो होला। प्रमुख पार्टी नै 2/3 लगभगको छ। त्यो 2/3 लगभगको नेताले, प्रधानमन्त्रीले मैले चलाउन सकिनँ, मिल्दैन अब चलाउन, ताजा जनादेशमा जानुपर्छ भनेपछि अनि अर्को विकल्पतिर खोज्नुपर्ने भन्ने कुरा मूर्ख कुरा हो पार्लियामेन्ट्री सिस्टममा, डेमोक्रेसीमा।
त्यसकारण यसमा संविधानका धारा पल्टाउनै पर्दैन, संविधानका कुनै धारा पल्टाइरहनु पर्ने छैन। कुनै धाराले प्रधानमन्त्रीले त्यस्तो अवस्थामा विघटन नगर भनेको पनि छैन। कुनै धाराले 5 वर्ष विघटन हुनु हुँदैन भन्ने संविधानमा छँदै छैन। 4 महिनाभित्र चुनाव हुन्छ। संविधानको धारा 3, संविधानको धारा 5, त्यस अनुसार यदि सरकार बनेन भने, तत्काल बहुमत कसैको आएन भने सरकार जतिसुकै बेर जान सक्छ। पार्टीहरूको मिलिजुली सरकार बनाउन सकेन भने के गर्ने? प्रमुख पार्टीले बनाउँछ। 1 महिनामा विश्वासको मत प्राप्त गरेन भने के गर्ने? अनावश्यक धारा छ एउटा संविधानमा 5, त्यसमा जान्छ। ल 5मा कसैले सरकार बनाउन सकेन भने 6 महिनाभित्र चुनाव हुन्छ, ढिलोमा 6 महिनाभित्र। अर्थात् चुनाव त 6 महिनाभित्र चुनाव हुने कुरा त संविधानले व्यवस्था गरेको छ नि, जनताका बिचमा जाने कुरा। त्यसकारण राजनीतिक दुराशयले, दुराग्रहले एमाले विरुद्धको अभियान सफल पार्नका लागि संसदबाटै अनेक प्रकारका फोहोरी खेल खेल्ने भनेर अहिलेको स्थिति ल्याउनका लागि यो स्थिति, यो अस्थिरता, यो अराजकता अहिलेको, यी सबै कुरा किन आएको भन्दा त्यो स्थितिलाई अगाडि जान नदिएर, जनतामा जान नदिएर, जनताको अभिमत आउन नदिएर बिचमा अनेक प्रकारका कृत्रिम कुराहरू गर्दा यो खालको अवस्था हो। त्यसकारण कृत्रिम कुरातिर होइन, सही कुरातिर जानु पर्थ्यो। त्यसकारण म हाम्रो साथीहरूलाई भन्न चाहन्छु, हाम्रो पार्टीले गरेका निर्णयहरू, चालेका कदमहरू सही छन्। कमरेडहरू ढुक्कले, दिल खोलेर ढुक्कका साथ भन्नुहोस्। म एउटा के देखिरहेको छु भने यो त कसैले यसो समर्थन गर्यो भने ए त्यो ओलीको झोले रहेछ भनेपछि चुप्प लाग्ने, ए त्यस्तो त हुनु हुँदैन भन्नु। पार्टीको एउटा सदस्य, एउटा कार्यकर्ता हुनु र आफ्नो नेताको पक्षमा बोल्नु भनेको झोले हुनु हो र? महात्मा गान्धीलाई कोट गर्नुहुन्छ तपाईँ, तर आफ्नो नेतालाई कोट गर्न सक्नुहुन्न। अनि किन आफ्नो नेतालाई कोट गर्यो भने मदन भण्डारीको नाम लियो भने झोले भइन्छ, गान्धीको नाम लियो भने सुटकेसवाला भइन्छ, ठुलोवाला होला नि दामी, अरू अरूको नाम लिन हुने। अनि के नेपालमा पुष्पलालको नाम लिनु हुँदैन, पुष्पलालको उद्धरण गर्नु हुँदैन? अनि खोजेर कुन कुन एउटा शिक्षकले के भनेको छ, कसले के भनेको छ खोजेर आफ्नो लेखमा सुरुबाट त्यो गर्छन्। फलानु विद्वान यो यस्तो भन्यो लेखो, अनि त्यहाँ यो फलाना विद्वानको भनाइसँग म सहमत छु भनेर। यहाँ पुष्पलाल देखाएको छ कि छैन, यहाँ मदन भण्डारी देखाएको छ कि छैन, यहाँ अरू नेता देखाएको छ कि छैन, कोट लायकका, कोटेसन लायकका कुराहरू कसैले गरेको छ कि छैन? त्योभन्दा राम्रा कुरा यहाँ गरेको छ, आफ्नो सन्दर्भमा गरेको छ, आजको परिस्थितिमा गरेको छ। 200 वर्ष अगाडिका थोत्रा कुरा अन्तका चाहिँ कोट गर्ने, आफ्ना चाहिँ कोट गर्न नसक्ने, यो कुण्ठा पाल्ने होइन। नेकपा एमालेका कार्यकर्ताले एमाले हुँ भनेर गर्वसाथ एमाले हुँ भनेर भन्न सक्नुपर्छ, गर्वसाथ एमाले हुँ भनेर उभिन सक्नुपर्छ। एमाले भएकोमा गर्व गर्न सक्नुपर्छ, एमालेको पक्ष पोषण गरेर एमालेको पक्षमा उभिँदा गर्व गर्न सक्नुपर्छ। त्यसकारण त्यसमा हिंताबोध हुनुपर्ने। एमाले भएर गल्ती गरियो क्या हो, एमाले नहुन पाएको भए राम्रो हुन्थ्यो कि, बरु स्वतन्त्रै हुन पाएको भए हुन्थ्यो कि। अहिले त स्वतन्त्रको पनि अलिअलि लहर छ नि। हो, यस्ता कुराहरू, यस्ता फेनोमेननहरू। पञ्चायती व्यवस्था थियो, नानी मैयाले जितिन्। एउटा संरचना थियो, प्रशासन थियो, सबै नानी मैयाले जितिन्। गोल्चे सार्कीले काठमाडौँ महानगरमा जिते 3 भोटले, बाकस साटेर 3 भोटले हराएको गोल्चे सार्कीलाई जितिन्छ। त्यहाँ त हाम्रो सङ्गठनात्मक पनि थियो, तर पिपलको बोटमा जुत्ता सिउँदा सिउँदैको एकजना मान्छेले काठमाडौँको महानगरको मेयरमा 3 भोटले बाक्सा साटेर हराउनु पर्ने स्थिति बनाउँछ, कसले सोचेको थियो? यस्ता समयहरू हुन्छन्। त्यो कुरा चाहिँ हाम्रो पार्टीको पृष्ठभूमिमा थियो। अब यस्ता कोही पृष्ठभूमि भएका, कोही पृष्ठभूमि नदेखिएका, कोही पृष्ठभूमि नभएका, तिनवटा प्रकारका लहरहरू कहिले कहिले आउन सक्छ। माओवादीको 64को निर्वाचनमा 240 मध्ये 120 सिट आयो, 20 सिट आयो। त्यस बेला माओवादीले गरेको के थियो त? एउटा बाटो बनाएको थियो कि कुलो बनाएको थियो कि के गरेको थियो? मान्छे अपहरण गरेको थियो, कुट्याएको थियो, मारेको थियो, काटेको थियो, त्यो बाहेक त केही पनि गरेको थिएन। त्यस स्थितिबाट बल्ल शान्ति प्रक्रियामा हामीले ल्याएका थियौँ। शान्ति प्रक्रियामा माओवादीलाई पनि ल्याउने कारणले गर्दाखेरि हामीलाई 120 सिट दिनुपर्ने ठाउँमा माओवादीलाई 120 सिट, कहिले कहिले यस्तो हुन्छ, कहिले कहिले त्यस्तो हुन्छ। यस्ता सेन्टिमेन्टल कुराहरू हुन्छन् या त्रसित मनस्थितिले काम गर्छ, आतङ्कले काम गर्छ, अरू सेन्टिमेन्टले काम गर्छ। म कमरेडहरूलाई भन्न चाहन्छु, हामी सेन्टिमेन्टबाट होइन, भावनामा बगेर होइन, गन्तव्य, निर्दिष्ट गन्तव्यमा चलेर त्यसरी हाम्रो देशलाई कसरी बनाउने भन्ने सही बाटोमा चलेर सङ्गठनको माध्यमबाट, सङ्गठनको बलमा त्यसरी अगाडि बढ्छौँ। सङ्गठनले हामीलाई गाइड गर्छ, हामी सङ्गठित हुन्छौँ, सङ्गठनका सदस्य हुन्छौँ र सङ्गठनको सदस्यताको दायरा, परिवारको दायरा विस्तृत गर्छौँ। हामीले हाहुको राजनीति होइन, हामी यत्तिकै एउटा सेन्टिमेन्ट क्रिएट गरेर जित्ने अपेक्षा राख्दैनौँ। हामी कामबाट जित्ने, दिगोपन, दिगो विजय। अनेक उतार चढाव अप्ठ्याराहरू कति आए कति गए। हाम्रो पार्टी माओवादीले 120 ल्याउँदाखेरि त्यति सिटमा झर्या होइन, त्यसबाट हामीले उठाउँदै लगेर दुई तिहाईसम्म पुर्यौँ। केही घोप्टे बाघ लाउने पर्ने घोप्टे बुद्धि भएकाहरूले बिगारेर अलिक आन्दोलनलाई गम्भीर क्षति पुर्याए, तर हामीले त्यसबाट पनि अब रिभाइभ गरेका छौँ। अस्तिको निर्वाचनसम्म हामीलाई ध्वस्त पार्छौँ भनेकाहरूले कति क्षति गर्न सक्दा रहेछन्, हामी त्यसको आकलनमा थियौँ, तर क्षति गर्न सक्दा रहेछ। एमालेको सिङ फुकाल्छु भनेर ड्याममा हानेका राष्ट्रिय पार्टीको मान्यता पनि नहुने गरी सिट सिट गएर सिङ फुक्लिएर थला परेको हामीले देख्यौँ। एमालेको सिङ फुकाल्छु भन्नेहरू अरूका पनि सिङ फुक्लिन्छ। त्यसकारण म कमरेडहरूलाई आत्मविश्वासको साथ एमाले भएर, एमालेको प्रतिनिधिको हिसाबले, एमालेको प्रतिनिधि जस्तो आचरण, आनी बानी, बोली, व्यवहार, शैली सबै कुरा एमाले जस्तो बनाएर अगाडि बढ्न आग्रह गर्दछु। मैले बोल्दै जाँदा अलिकति लामो पनि भयो, तर कमरेडहरू देशभरिबाट आउनुभएको छ र यति धेरै 206वटा नगरपालिकामा हामीले प्रमुख जितेका छौँ क्या, र अरू नगरपालिकामा कति 200 कति छ नगरपालिका प्रमुख, 206 जम्मा जितेका छौँ, 206 जितेका छौँ। अहिले थुप्रै साथीहरू फेरि हाम्रो पार्टीमा आइराख्नु भएको छ, आउन खोजिराख्नु भएको छ। साथीहरूले हेर्दै जानुहोस्, अब हामी प्रवेशका लागि एउटा लहर सिर्जना गर्दैछौँ। सिराहामा वरिष्ठ उपाध्यक्ष कामरेड ईश्वर पोखरेल जाँदै हुनुहुन्छ 17 गते प्रवेशका लागि। म चाहिँ यही हलमा धुमधामको प्रवेश 17 गते नै फेरि अर्को यहाँ प्रवेश पनि गराउँदैछु। प्रवेशको लहर छ, लहर, यसलाई अगाडि बढाउनुपर्छ। हामीप्रतिको आकर्षण छ, बढाउनुपर्छ। हामीले बढाउने हो आकर्षण अथवा विकर्षण। त्यसकारण विकर्षण होइन, आकर्षण बढाउँ, कामले हामी सफलता हासिल गऱ्यौँ। म आयोजनाका लागि विभागलाई धन्यवाद भन्न चाहन्छु र सभाध्यक्षज्यूले मलाई बेरोकटोक बोल्न दिनुभएकोमा धन्यवाद छ। सबै साथीहरूले सुनिदिनु भएकोमा पनि धन्यवाद छ। सुन्ने मात्रै होइन, मनन गर्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। सबैलाई धन्यवाद।